गत बिहिबार आयोजना गरेको अर्केस्ट्रा इभिनिङ भव्य रूपमा सम्पन्न भएको छ। नेपाल पुलिस क्लबको हलमा आयोजित कार्यक्रममा बालबालिकाहरूको लाइभ सङ्गीत, मिलेको ताल, अनुशासन र आत्मविश्वासले सिङ्गो हल नै मन्त्रमुग्ध बनेको थियो। एकपछि अर्को दमदार प्रस्तुति, वाद्यवादनको उत्कृष्ट संयोजन र बाल प्रतिभाको चम्किलो आत्मविश्वासले दर्शक दीर्घामा रहेका अतिथि तथा अभिभावकहरूलाई सुरुदेखि अन्त्यसम्म बाँधेर राखेको थियो। अर्केस्ट्रा इभिनिङ केवल एउटा कार्यक्रम मात्र बनेन, यो प्रतिभा, अभ्यास र समर्पणको एउटा उत्सवको रूपमा परिणत भएको थियो। कार्यक्रमका प्रमुख अतिथि चर्चित गायक तथा सङ्गीतकार कालीप्रसाद बास्कोटाले इम्पेरियलले स्तरीय कलाकारहरू जन्माउँदै लगेको भन्दै खुलेर प्रशंसा गर्नुभएको थियो।
यो एकदम ठुलो यो वृक्षारोपण जस्तै हो कि अब यो हामी हुर्केको हेर्न मात्रै बाँकी छ। र म्युजिक भनेको चाहिँ तपाईँको सानो सानो मस्तिष्कमा राम्रोसँग रोपिएको बिरुवा एकदमै राम्रो नै फुल्छ, यसको चाहिँ कुनै पनि दुविधा नै छैन यो कुरामा। त्यसै कारणले यो सबै हाम्रो भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, भोलि पर्सिका स्टारहरू, म्युजिसियनहरू, तपाईँहरू एकदम चम्किनु हुनेछ।
विद्यालयकी प्रिन्सिपल जुनिता कार्कीले हरेक वर्ष आयोजना हुँदै आएको अर्केस्ट्रा इभिनिङले सङ्गीत मार्फत बालबालिकाहरूको सिकाइ, अनुशासन, आत्मविश्वास र सृजनात्मक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो।
So through music, through theaters, all these art-based learning, our children are also learning to collaborate. The collaboration is growing because harmony happens, and only when every child listens and contributes from their own level. And they also learn to be very disciplined, as you can say, as you can see today, like they're very collaborating and very supportive to each other. And every note that required efforts and precision. And they also learn to be dedicated, and dedication is something that is very important throughout our life, because the performance of this scale comes only after a weeks of practices and dedication.
तालमा झुमेका साना पाइला, सङ्गीतसँग बगेका मुस्कान र स्टेजबाट झरेको ऊर्जाले अभिभावकहरूको मन नजित्ने कुरै भएन। आफ्ना छोराछोरीहरूको सुन्दर प्रस्तुति देख्दा हलभरि अभिभावकहरूमा गर्व, खुसी र उत्साहको भाव छाएको थियो।
खालि पढाइतिर मात्रै मान्छेको ध्यान गयो नि, पढाइ होमवर्क त्यो मात्रै यसले आउट पनि दियो कि होइन। म्युजिकबाट पनि धेरै कुरा सिकिन्छ कि, साइलेन्ट कुराहरू कसरी बोल्न नसक्ने कुराहरू पनि म्युजिकबाट मार्फत दिन्छ कि कति कुराहरू। त्यो कुराले चाहिँ यसलाई चाहिँ धेरै राम्रो सपोर्ट भइरहेको छ म्युजिकमा, मलाई लाग्छ है।
अत्यन्तै ऊर्जाशील, अत्यन्तै सफल विद्यार्थी भाइ बहिनीहरूको मेहनतले एकदमै सटिक र उल्लेख्य रूपमा उहाँहरूको उद्देश्य पुरा भएको मैले देख्दछु र विद्यालय परिवारले पनि उत्तिकै यो कार्यक्रम संयोजनको लागि राम्रो भूमिका निर्वाह गरेको मैले प्राप्त गरेको छु।
सुरसँगै संस्कार, तालसँगै जिम्मेवारी र सङ्गीतसँगै अनुशासन गुन्जिएको इम्पेरियलको अर्केस्ट्रा इभिनिङले बाल प्रतिभालाई मात्र होइन, विद्यालयको मूल्य मान्यतालाई पनि मञ्चमा चम्काइदिएको छ। यो केवल एउटा कार्यक्रमको प्रस्तुति मात्र नभई दीर्घकालीन सिकाइको एउटा सशक्त उदाहरण बन्न सफल भएको छ।